परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, राजाओंका राजा हुनुहुन्छ। हामी सबैलाईका अपवित्रता, पापका कुराहरूलाई पनि क्षमा गर्दैकन परमेश्वरले हामीलाई स्वर्गको बाटो देखाउनु भएको छ। पृथ्वीदेखि स्वर्गसम्म रातो कार्पेट ओछ्याइदिनु भएको छ, जुन रातो कार्पेट उहाँको आफ्नै रगतद्वारा पोतिएको छ। त्यसकारणले गर्दा परमेश्वरले सबै मानिसहरूलाई स्वर्गमा बोलाउनु भएको छ, किनभने उहाँ क्षमाशील परमेश्वर हुनुहुन्छ, क्षमा दिने परमेश्वर हुनुहुन्छ। उहाँ कसैसँग पनि बदला लिनुहुन्न र उहाँले सबै स्वर्ग जाउन् भनेर आह्वान गर्नुभएको छ र उहाँले र स्वर्गमा पक्का गरिकन लान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। यसरी प्रतिज्ञा कसैले पनि गरेको छैन। त्यसै कारणले उहाँलाई हामी विश्वास गर्दछौँ, भरोसा गर्दछौँ। उहाँ प्रभु येशू हुनुहुन्छ अनि उहाँ नै प्रभु येशू सर्वोच्चका परमेश्वरको नाउँमा तपाईँहरू सबैजना जुममा जोइन हुनेहरू अनि फेसबुक लाइभबाट हामीलाई हेर्नुहुनेहरू, त्यस्तै युट्युबबाट हामीलाई हेर्नुहुनेहरू सम्पूर्णमा हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जय मसीह। परमेश्वरको वचन साँच्चै नै दुई धारे तरवार छ। आज तपाईहरुको बीचमा परमेश्वरको वचन मैले लिएर आएको छु प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकमा हामी निरन्तर गइराखेका छौँ प्रियजनहरू। यसरी एउटा पुस्तकलाई एउटा पुस्तकको अध्ययन, एउटा पुस्तककोबाट के भन्छ प्रचार प्रसार गर्ने कामको लागि परमेश्वरले हामीलाई त्यो दर्शन दिनुभएको छ। यसले गर्दाखेरि आज फेरि पनि प्रेरितको पुस्तकको 15औं अध्यायमा नै हामी छौँ। आज प्रेरितको पुस्तकको 15औं अध्यायको हामी 12 देखि 15 पदसम्मलाई हेर्नेछौँ। 12 देखि 15 पदसम्मलाई हेर्नेछौँ। हुन त यो खण्ड अलि 22-23 सम्म पनि छ, अब त्यसको लागि दुईटा भाग गरेको छौँ मैले, त्यसले गर्दा आज चाहिँ हामी 12 देखि 15 सम्मलाई हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 119, अर्थात् प्रेरितको पुस्तकको एक अध्यायदेखि नै हामीले हेर्ने हो भनेदेखि आजसम्मलाई हामी पुगेका छौँ कतिमा त भन्दा 119औं प्रिचिङमा अथवा 119औं भागमा हामी पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब यो खण्डमा के लेखिएको छ भन्ने कुराहरू तपाईहरुको माझमा म दुईटा पोइन्टबाट तर्क गर्नेछु अथवा चर्चा गर्न गइराखेको छु। र आजको वचनको शीर्षक रहेको छ अन्य जाति र मानिसहरूमा भिन्नता। अन्य जाति र मानिसहरूमा भिन्नता। प्रियजनहरू, आजको शीर्षक अलिक अनौठो जस्तो लाग्छ सुन्दाखेरि। हामीहरू भन्ने गर्छौँ अन्य जाति मानिसहरू, अन्य जाति मानिसहरू, त्यो पनि ठिकै छ, अन्य जाति पनि मानिसहरू हुन्। मानिस चाहिँ को हो त उसो भए? अन्य जाति मानिसहरू भन्दैछ। अन्य जाति मानिस हामीहरू हौँ, मानिसहरू पनि हामीहरू हौँ भनेपछि उसो भए यसमा भिन्नता चाहिँ के छ त? यो खण्डको सन्दर्भमा हेर्दाखेरि अन्य जाति र मानिसहरूमा के के भिन्नता छ भनेर हामी हेर्न गइरहेका छौँ। प्रियजनहरू, यो भिन्नताको कुरा गर्दै गर्दा हामीले योभन्दा अगाडि कस्तो किसिमको घटनाहरू घटेको थियो, मानिसहरू कहाँ छन्, के कुरा गर्दैछन्, के कुरा भन्दैछन् भन्ने बारेमा हामीले थोरै जानकारी लिनुपर्नेछ पृष्ठभूमिको रूपमा। प्रियजनहरू, हामीले 13 अध्यायदेखि नै हामीले कनेक्सन गर्दै ल्यायौँ भने परमेश्वरले त्यहाँ के देखाउनु भएको छ भनेदेखि पावल र बर्नबासलाई अन्य जातिहरूको बीचमा पठाउनलाई एन्टिओकमा प्रार्थना गर्दै गरेको बेलामा भिजन दिएर के गर्नुभएको छ, यी दुईजनालाई मेरो निम्ति छुट्याऊ भनेर भन्नुभएको कुराहरू तपाईँ हामीलाई थाहा छ। त्यसपछि एन्टिओकमा धेरै त्यहाँका अरू एल्डरहरूले, अरू पास्टरहरू भन्नुहोस्, त्यो बेला पास्टर चलन थिएन, तर पनि एल्डरहरूले के गरे त भन्दाखेरि त्यहाँ चाहिँ प्रेरितहरूले, एल्डरहरूले भन्नुहोस्, मनेन पनि त्यहाँ थिए र उनीहरू सबैजना मिलेर अभिषेक गरेर परमेश्वरले बोले अनुसारले पावल र बर्नबासलाई अभिषेक गरेर पठाएको कुराहरू हामी पाउँदछौँ। त्यसरी पठाए त कहाँ पठाए त? एन्टिओकदेखि पठाए, अनि साइप्रस हुँदै त्यहाँबाट चाहिँ के भनेदेखि अर्को एसिया माइनरको एन्टिओक हुँदै त्यहाँबाट लुस्त्रा र डर्बीसम्म पुगेर पहिलो मिसनरी यात्राको रूपमा काम समाप्त गरेर उनीहरू फेरि चाहिँ कहाँ भने एन्टिओकमा फर्केको कुराहरू हामी पाउँछौँ। जब एन्टिओकमा उनीहरू फर्के मिसन गरेर त कैयौँ दिनसम्म लगाएर कैयौँ हजारौँ किलोमिटर पार गरेर उनीहरू जब एन्टिओकमा फर्के तब त फर्किनुभन्दा अगाडि उनीहरू जहाँ जहाँ गए अन्य जातिहरूकोमा गए, यहुदीहरूकोमा पनि गए, अर्थात् उनीहरू सभाघरमा गएर प्रिचिङ गरे।
चाहिँ उनीहरूको के भनेदेखि अन्य जातिकोमा पनि उनीहरूले सुसमाचार प्रचार गरे। तर त्यहाँ के भयो भनेदेखि जुन येशूको सुसमाचार प्रचार गर्दै गर्दाखेरि के भन्छ प्रचार गर्दै गर्दाखेरि यहुदी जातिहरूले विरोध गरेर त्यो विरोधले भयङ्कर रूप लिएर त्यसरी मिसनरीहरूले साह्रै दुःख पाएर कुटाइ खाएर तैपनि उनीहरूले आफ्नो मिसन छोडेनन्। अनि त्यसरी गर्दै गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि त्यो अन्य जातिहरूले धेरैले परमेश्वरलाई विश्वास गरेर धेरै मण्डलीहरू स्थापना भएको कुराहरू हामी पाउँदछौँ। त्यो अन्य जातिको एरियामा अहिलेलाई हामी टर्कीको एरियालाई हामी भन्न सक्दछौँ, टर्कीको एरिया भन्न सक्दछौँ। तिनीहरू गएको ठाउँ चाहिँ सिरियन एन्टियोक भनेको इरान इराकको छेउबाट गएको तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसरी उनीहरू सुसमाचार गरेर सफल सुसमाचार गरेर धेरै अन्य जातिहरूलाई प्रभुमा ल्याउँदै उनीहरू एन्टियोकमा फर्के। एन्टियोकमा फर्किसकेपछि अर्थात् जहाँबाट उनीहरू अभिषेक भएर गएका थिए त्यहाँ फर्के। त्यहाँ फर्किनु पनि यरूशलेम चाहिँ 1200-1300 किलोमिटर टाढाबाट चाहिँ उनीहरू के त भन्दा कोही व्यक्तिहरू अर्थात् फारसी यहुदी इसाई, फारसी यहुदी इसाई भनेको यस्ता यहुदी जो फारस यहुदी हुन्, तिनीहरू इसाई भइसकेका थिए, तर तिनीहरू अपरिपक्व इसाई थिए। तिनीहरू एन्टियोकमा आएर हङ्गामा गर्न थालेको कुराहरू हामी पाउँदछौँ। अनि यसरी हङ्गामा चाहिँ के त भन्दाखेरि पावल र बर्नबासले अन्य जातिहरूकोमा गएर किन पहिला यहुदी नबनाइकन क्रिस्चियन बनाएको, यो चाहिँ गलत हो भन्ने कुराहरू त्यहाँ चाहिँ के भयो त भन्दाखेरि छलफल भयो, डिस्कस भयो, हट डिस्कसन भएको कुराहरू हामी पाउँदछौँ। खतना नगरिकन मोसाको व्यवस्था अन्तर्गतमा जीवन नजिकन कसरी क्रिस्चियन हुन सकिन्छ र सकिँदैन भनेर त्यो किसिमको वाद विवाद परेको हुनाले गर्दाखेरि त्यो वाद विवादको छिनोफानो, त्यो वाद विवाद एकदमै विकराल लिएको रूप लिएको हुनाले गर्दा अनि यो चाहिँ के भनेदेखि अनि त्यहाँको मानिसहरूले एन्टियोकको सबै चर्चका मानिसहरू मिलेर ल यो समस्याको समाधान चाहिँ हामी गर्न सक्दैनौँ, त्यसकारण तिमीहरू चाहिँ के भनेदेखि यरूशलेम सबैजना जाऊ अनि बरु हाम्रो तर्फबाट प्रतिनिधि पनि पठाउँछौँ, अनि तिमीहरू यरूशलेममा जाऊ र त्यहीँ प्रेरितहरू छन्, बर्नबास के भन्छ एल्डरहरू छन्, ती बसेर छलफल गरेर ती बसेर चाहिँ यसको निर्कल्प फैसला गर्नु भनेर त्यहाँबाट पठाएको कुराहरू हामी पाउँदछौँ। त उनीहरू यरूशलेममा गए। अब त्यसपछि यरूशलेममा पुगे। यरूशलेममा पुगिसकेपछि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ कस्तो भयो त भन्दाखेरि एउटा चाहिँ के भने सबै प्रेरितहरू, सबै एल्डरहरू, त्यहाँ एन्टियोकबाट गएका सबै मानिसहरू एउटा हलमा बसे। त्यसरी बसेको हललाई चाहिँ हामी के भन्छौँ भने यरूशलेम काउन्सिल भन्दछौँ। सर्वप्रथम काउन्सिलको रूपमा, इसाईहरूको काउन्सिलको रूपमा भनेको बाइबलीय सिद्धान्तको बारेमा छलफल गर्नको लागि बनेको जुन काउन्सिल छ, परिषद छ, त्यो परिषदको रूपमा त्यहाँ चाहिँ के भनेदेखि विभिन्न ठाउँबाट आएका इसाईहरूको त्यहाँ भेला भएको कुराहरू हामी पाउँदछौँ, जसमा प्रेरितहरू, अगमवक्ताहरू अनि एल्डरहरू अनि तिनै के भन्छ विवाद निकाल्ने फारसी के भन्छ इसाईहरू सबै त्यहाँ चाहिँ भए। त्यहाँ चाहिँ के भनेदेखि छलफल हुने कुराहरूमा त्यहाँनिर जुटेको कुराहरू हामी पाउँदछौँ। अनि योभन्दा अगाडि हामीले के हेऱ्यौँ त भन्दा 118औं एपिसोडमा हामीले हेर्दै थियौँ 5 देखि 11 मा कि हामीले त्यहाँ शीर्षक दिएका थियौँ अनुग्रह बङ्ग्याउनेलाई दिने तथ्यगत तर्क। अब यसमा चाहिँ फारसी गुटले आफ्नो तर्क राख्न थाल्यो। फारसी गुटले यही तर्क राख्यो कि दुईटा कुराको लिएर आएको। एउटा कुरा चाहिँ अन्य जातिहरू जो हुन् ती चाहिँ नर्कमा आगो बाल्नको लागि बनाइएका दाउराहरू भएको हुनाले र ती दाउराहरू यदि परमेश्वरमा आउन चाहन्छन् भने सर्वप्रथम उनीहरूले खतना गर्नुपर्छ एक। दोस्रो चाहिँ मोसाको के छ भन्दाखेरि मोसाको व्यवस्था अनुसार जिएको हुनुपर्छ, अनि मात्रै क्रिस्चियन हुन पाउँछन्, नत्र भने हुन पाउँदैनन्। धार्मिक धर्मशास्त्र अनुसार हुँदैन। त्यसले गर्दाखेरि त्यो कुरा पावल र बर्नबासले गरेनन्, त्यो छुटाए। त्यसकारण यो गलत काम गरेको हुनाले गर्दा यो पावल र बर्नबासले गरेको जुन सुसमाचार छ त्यसलाई रद्द गर्नु पर्दछ भन्ने किसिमको तर्क उनीहरूले राखेका थिए। प्रियजनहरू, त्यो तर्कलाई उत्तर दिनको लागि अब पत्रुसले सुरु गरेको कुरा पनि हामी पाउँदछौँ। पत्रुसले त्यसको तर्क र तथ्य प्रस्तुत गरेको कुराहरू पाउँदछौँ र उसले भनेको छ प्रेरितहरू एल्डरहरू त्यसरी भेला भएर त्यो के गरे त भन्दा उसले बोल्दै गर्दाखेरि पत्रुसको तर्क र तथ्य प्रस्तुत गरे। उठेर बोल्दै गर्दाखेरि अनि उसले के को बारेमा भनेको थियो, हृदय शुद्ध हुने बारे पत्रुसको तर्क थियो। अनि त्यसै व्यवस्थाको जुवा थाम्न साह्रै गाह्रो भएको कुरा थियो। अनि प्रभु येशू ख्रीष्टको कृपाले मुक्ति पाउने कुरालाई उसले जोड दिएको थियो। विशेष गरेर पत्रुसले आफूले जुन परमेश्वरबाट स्वर्गबाट आएको जो विभिन्न पशुहरू छ, शुद्ध अशुद्ध पशुहरूलाई मारेर खाऊ भन्ने कुराको फेरि पनि व्याख्या गरेर यो चाहिँ तिमी शुद्ध हो भनी ठान्छौ, शुद्ध भनेको यहुदी, शुद्ध भनी ठानिने यहुदीहरूकोमा पनि यही सुसमाचार सुनाऊ र चाहिँ अशुद्ध भनेर ठानिने अन्य जातिमा पनि यही सुसमाचार सुनाऊ, त्यसको लागि तिमीलाई मैले नियुक्ति गरेको छु भनेर चाहिँ परमेश्वरले जुन दर्शन दिनुभएको कुराहरू हामीले प्रेरितको 10 अध्यायमा पाउँदछौँ। अनि त्यहाँ चाहिँ के भने कर्नेलियस जस्तो सेन्चुरियनहरू छ कप्तान, अनि उनीहरूको त्यहाँ चाहिँ के भने परमेश्वरको ठुलो काम भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यसैको कुरालाई लिएर यहाँ चाहिँ के भने प्रेरितले त्यो आफ्नो अनुभव, परमेश्वरसँगको अनुभव र चाहिँ के भनेदेखि अन्य जातिकोमा परमेश्वर आफै पुगिसक्नु भएको कुराको अनुभव सुनाउँदै गर्दाखेरि यहाँनिर त्यो कुरा सुनाइसकेपछि अनि आजको भागमा रहेको छ। अनि यसरी अनि अब पावल र बर्नाबास अनि पत्रुसले बोलिसकेपछि अनि पत्रुसले यसरी बोलिसकेपछि ती विरोध गर्न आउनेहरू, जो विवाद गर्न आउने फारसीहरू सबैजना चुपो लागेर बसेका छन्। कसैले पनि उत्तर दिन सकेका छैनन्, कसैले पनि पत्रुसले बोलेकोलाई उत्तर काट्न सकेका छैनन्, तर्क दिन सकेका छैनन् र उनीहरू चुपै लागेर बसेका छन्। अनि त्यसपछि जब पत्रुस र पावल बोलिसकेपछि, त्यसपछि पत्रुस बोलिसकेपछि अनि मानिसहरू चुपै लागेर बसिरहेछन्, सन्नाटा फैलिराखेको छ। त्यो अवस्थामा चाहिँ पावल र बर्नबासले तर्क गर्नका लागि उठेको कुराहरू हामी पाउँदछौँ। त्यसैले आज भाग 19 मा यो कुराहरूको हामी चर्चा गर्नेछौँ। प्रियजनहरू, यहाँनिर 12 पदमा हामीले आज हेर्दैछौँ, 12 देखि 15 पद भनेर भन्दैछु। र तपाईँले जब पृष्ठभूमिको कुराहरू बुझ्नु भइसकेपछि यहाँ कुरा बुझ्नुहुन्छ, यो वचन बुझेपछि भोलिको वचन बुझ्नुहुन्छ, यो कनेक्सन छ है प्रियजनहरू, तपाईँले अलि विचार गर्नुहोला। र चाहिँ 12 पदमा यसरी लेखिएको छ, तब भनेको के हो त? पत्रुसले बोलिसक्दै गर्दा तब सभामा सबै चुप्प बसे। सबै चुप्प बसे भनेको कसलाई भनेको? त्यही फारसी विरोधीहरूलाई भनेको। अनि अन्य जातिहरूको बीचमा परमेश्वरले तिनीहरूद्वारा कस्ता चिन्हहरू, आश्चर्य कर्महरू गर्नुभयो, त्यसको बयान बर्नबास र पावलले गरे। उनीहरूले यो बयान सुने। प्रियजनहरू, 12 पदमा पनि यो कुरा भनिएको छ। परमेश्वरको वचन सुनाइ र पढाइमा आशिष मिलेको होस्। र 12 पदमा हामीले हेर्दै गर्दाखेरि के के कुराहरू घटना घटे त? पत्रुसले भनिसकेपछि ती विरोधीहरू चुप्पै लागेर बसे, तब सबै भिड चुप्पो लागेर बसे भनेर यहाँ भनिएको छ। यसले के देखाउँदछ कि विवाद भए तापनि ती मानिसहरू जो विवाद गर्न आएका फारसीहरू थिए, ती फारसीहरू चाहिँ के भनेदेखि कसको कुरा सुन्दै थिए त भन्दा पत्रुसको कुरा सुन्दै थिए। को त त्यो पत्रुस भनेको आदरणीय व्यक्ति थियो। अनि आदरणीय व्यक्ति मात्रै होइन, प्रभु येशूसँग नै 3.5 वर्षसम्म हिँडेको व्यक्ति थियो। अनि त्यसले गर्दाखेरि उनीहरूले त्यो पत्रुसमाथि के पत्रुसबाटै सुसमाचार सुनेर उनीहरूले विश्वास गरेका थिए। अनि यसरी के त भन्दा तिनीहरू चाहिँ के भन्दै अझै चाहिँ के भनेदेखि पत्रुसले भनेको कुरामाथि उनीहरूले चित्त बुझाएर अरू पनि कुरा सुन्नको लागि उनीहरू इच्छुक भएर चुप लाएर बसेको कुराहरू हामी पाउँदछौँ। किनभने तिनीहरूले गलत किसिमको तर्क गरेका थिए ती फारसीहरूले। त्यो कुराको बारेमा उनीहरू पनि प्रष्ट हुन चाहन्थे, त्यसैले गर्दाखेरि उनीहरू चुप लाएर बसेको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरी अन्य जातिको बीचमा परमेश्वरले गर्नुभएको चमत्कारको घोषणा गरेको कुराहरू। अब त्यसपछि पावल र बर्नबासले पत्रुसको अघिल्लो कुरालाई पुष्टि गर्दै, भनेको मतलब पत्रुसले जे कुरा बोलेको थियो त्यो कुरालाई हो भन्दै पुष्टि गर्दै तिनीहरूद्वारा अन्य जातिका बीचमा परमेश्वरले कति चमत्कार र अचम्मका कामहरू गर्नुभयो भनेर घोषणा गरे। प्रियजनहरू, यहाँनिर हामीले कुरा बुझ्दै जाँदाखेरि के हामी स्पष्ट हुनुपर्छ भने पत्रुसले योभन्दा अगाडि के कुरा बोले? आफ्नो गवाही बोले। आफ्नो गवाहीमा के बोले? परमेश्वरले डाइरेक्ट कसरी काम गर्नुभएको छ उनीमा अन्य जातिहरूको लागि भन्ने कुराहरू बोले। पत्रुस अन्य जाति कर्नेलियसकोमा पुग्नुभन्दा पहिले नै परमेश्वर पुगिसक्नु भएको थियो भन्ने कुराहरू बुझे। किनभने कर्नेलियसमा जब कर्नेलियसको घरमा को पुग्यो त सबभन्दा पहिला? कर्नेलियसलाई जगाउँदै भनेदेखि कर्नेलियसहरू प्रार्थना गर्दै त्यहाँ उसले स्वर्गदूत देखेको होइन, स्वर्गदूतले भिजन देखायो, स्वर्गदूतले भिजन देखाएर त्यहाँ पत्रुसलाई बोलाऊ भन्यो। अनि त परमेश्वर त पहिला त पत्रुसभन्दा पहिला परमेश्वर अन्य जातिकामा पुग्नु भएको कुराहरू हामी पाउँदछौँ। फेरि पनि सामरियाको कुरा तपाईँ हेर्नुहुन्छ भनेदेखि सामरियामा चाहिँ फिलिप गएर सुसमाचार सुनाएको पाउँदछौँ। त फिलिप पहिला गयो कि को गयो त पहिला भन्दा प्रभु येशू नै पहिला जानुभयो। अनि सामरियाको त्यो महिलासँग पानी पिउनलाई पुग्नु भएको प्रभु येशू होइन। त्यसकारण प्रभु येशू लुकाको पुस्तकले भन्छ, म जहाँ जहाँ जान चाहन्छु तिमीहरूलाई त्यहाँ त्यहाँ पठाउन चाहन्छु।
भनिएको छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ के भनिएको छ त भन्दा अचम्मका कामहरू जुन पत्रुसलाई परमेश्वरले कर्नेलियसकोमा पठाउनुभन्दा पहिला नै परमेश्वर एक्चुअली कर्नेलियसलाई कहाँ पुगिसक्नु भएको थियो र त्यहाँ जा भनेर उहाँले भन्नुभएको थियो। अनि यो कुरालाई पत्रुसले स्पष्टसँग मानिसहरूको बीचमा भनेको कुराहरू पाउँदछौँ। र अनि त्यहाँ तर्क के गरिएको छ भने परमेश्वरै स्वयं हामीभन्दा पहिला पहिला अन्य जातिकामा जान मिल्छ भने हामी जान मिल्दैन। परमेश्वर स्वयं अन्य जाति कहाँ गएर सङ्गति दिन, आश्चर्य कर्म गर्न, अनि त्यसपछि पवित्र आत्माले भर्न, अनि त्यसपछि आएर अन्य अन्य भाषा बोल्न लगाउन, यी सबै कामहरू हामीमा जस्तो गरेको छ त्यस्तै अन्य जातिमा परमेश्वरले गर्नुहुन्छ भने हामी को हौँ र परमेश्वर गएको ठाउँमा नजाने? त्यसकारण हामी जान मिल्छ भनेर उसले जुन प्रकारको एउटा तर्क आफ्नो गवाईबाट भनेको थियो प्रियजनहरू, त्यो गवाईलाई पुष्टि गर्दै अब यहाँ पावल र बर्नबासले चाहिँ के गर्छन् त भन्दा ठिक त्यस्तै गरी जसरी पत्रुसले भनेको कुराहरू ठिक त्यस्तै गरी एन्टियोकमा हामी हुँदाखेरि परमेश्वरले डाइरेक्ट हामीलाई चुन्नुभयो अनि हामीलाई अन्य जातिकोमा पठाउनु भयो। अन्य जातिमा पठाउँदाखेरि हामी मात्रै गएको भएदेखि केही आश्चर्य कर्म हुने थिएन, तर परमेश्वरले कति हामीद्वारा आश्चर्य कर्महरू गर्नुभयो, मानिसहरूले परमेश्वरलाई पाए, अन्य जातिहरूले पाए। यसको मतलब त परमेश्वर हामीभन्दा पहिल्यै त्यहाँ पुगिसक्नु भएको थियो, सबै कुरो व्यवस्था मिलाइसक्नु भएको थियो, हामीलाई उहाँले आफूसँग डोर्याउँदै लाँदै हुनुहुन्थ्यो। त्यसकारण पावल र बर्नबासले भन्दैछन् अन्य जातिकोमा त हामी होइन, परमेश्वरै पुगिसक्नु भएको रहेछ पहिला नै, हामीलाई त लु भन यसो यसो गर यहाँ फलाना ठाउँमा जा भनेर प्रयोग मात्रै गरेको रहेछ। त्यसकारणले त उहाँ चमत्कार भयो, त्यसकारण त उहाँ ईश्वरीय काम भयो, त्यसकारणले त त्यहाँ धेरै मानिसहरूमा मण्डली स्थापना भयो। त्यसले गर्दाखेरि हामीले यसो यसो गरेको परमेश्वरले वास्तवमा गर्नुभएको भनेर उनीहरूले अब के गरे, बर्नबास र पावलले जे जे उनीहरूले जुन पहिलो मिसनरी यात्रामा गरेको थियो परमेश्वरको काम र परमेश्वरको उपस्थिति सम्पूर्ण कुराहरू उनीहरूले बताएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले हामीले चाहिँ के भनेदेखि पहिलो पोइन्टमा के त भन्दा पावल र बर्नबासको तथ्य र तर्क भन्ने जुन सन्दर्भ छ, पावल र बर्नबासको तथ्य र तर्कमा उनीहरूले के सन्दर्भ त राखे त भन्दा प्रेरितको गवाईलाई उनीहरूले पुष्टि गरे, आफ्नो गवाई पनि के गरे त भन्दाखेरि बताए। भनेपछि दुईटै गवाई चाहिँ के भने मिलेर एउटै गवाई हुन पुग्यो प्रियजनहरू। यदि परमेश्वर कर्नेलियसकोमा चाहिँ परमेश्वर होइन, अन्त पनि परमेश्वर होइन भन्दा दुईटा गवाई छुट्टै हुनु पर्थ्यो नि त। दुईटै ठाउँमा गवाई एउटै भएको हुनाले, त्यही पवित्र आत्मा भएको हुनाले, त्यही नै परमेश्वरको काम भएको हुनाले, एउटै प्याटर्नमा भएको हुनाले गर्दाखेरि अन्य जातिकोमा जान हुन्छ र अन्य जातिकोमा गएर उनीहरूलाई पहिला खतना गरेर बस्ने, अनि त्यसपछि उनीहरूलाई ल अब यो 4 वर्ष चाहिँ तिमीहरू के भन्छ मोसाको व्यवस्था अनुसार जियो भने मात्र तिमीहरूलाई क्रिस्चियन बनाउँछु भनेर 4 वर्षसम्म यिनीहरू चाहिँ के भने अन्य व्यवस्था अन्तर्गत जीवन जिए कि जिएनन् भनेर हेर्ने, त्यो गरिरहनु पर्दैन, त्यो डाइरेक्ट हुन पाउँछ उनीहरूले डाइरेक्ट भनेर चाहिँ यो कुरा चाहिँ उनीहरूले के भने पावल र बर्नबासले भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यसरी अब चाहिँ के भनेदेखि पहिलो कुरामा हामी के त भन्दाखेरि पावल र बर्नबासले पहिलो पोइन्टमा पावल र बर्नबासले पत्रुसको के भनेदेखि गवाईलाई पुष्टि गर्दा आफ्नो गवाई भनिसकेपछि पनि त्यहाँ के भयो त प्रियजनहरू, सबै चुपै भएर बसेका छन् प्रियजनहरू, सबै चुपै भएर बसेका छन्, अझै पनि चुपै बसेका छन् ती विरोध गर्ने मानिसहरू। त्यसैले दोस्रो पोइन्टमा के भन्छ त, हामी दोस्रो पोइन्टबाट हामी हेर्नेछौँ प्रियजनहरू। दोस्रो पोइन्ट चाहिँ मैले 13 देखि 15 लाई लिएको छु। 13 पददेखि 15 पदमा यसरी भनिएको छ, तिनीहरू बोलिसकेपछि याकुबले यसो भने, भाइ हो मेरो कुरा सुन्नुहोस्, परमेश्वरले आफ्नै नाउँको निम्ति अन्य जातिहरूबाट एउटा जाति छान्ने कृपा गर्नुभयो भन्ने कुरो सिमोनले बताएका छन्। यसै कुरासँग अगमवक्ताका वचन पनि मिल्छन्। अनि यस्तो लेखिएको छ भनेर त्यहाँ चाहिँ हामी भोलि कुराकानी गर्नेछौँ अनि आजको र भोलिको व्याख्यामा हामी तपाईँलाई दिनेछौँ। तर यो चाहिँ 13 र 15 को वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष सबैलाई दिनुभएको होस्। प्रियजनहरू, यो 13 देखि 15 सम्म पढ्दै गर्दा हामी के पाउँदछौँ भन्दाखेरि त तिनीहरू बोलिसकेपछि अथवा तिनीहरू को त भन्दाखेरि त्यो पत्रुस, यूहन्ना, पत्रुस, पावल र बर्नबास बोलिसकेपछि भन्न खोजेको कुराहरू यहाँ को बोलेको छ त भन्दा याकुब बोलेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस कारणले हामी हेर्दछौँ दोस्रो पोइन्टमा भनेको छ येशूका भाइ याकुबको तर्क, येशूका भाइ याकुबको तर्क। प्रियजनहरू, यहाँ येशूका भाइ याकुबको तर्क भएर जुन भनिएको छ त्यो किन भनिएको म एकछिनपछि भन्दछु। तर यहाँनिर हामीले कुरो बुझ्दै गर्दाखेरि यो पोइन्ट, यो के भन्छ दोस्रो पोइन्ट अन्तर्गतमा हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने फारसीहरूको बोली के भयो त? बोल्ती बन्द। फारसीहरूको बोल्ती बन्द भएको कुरा। पत्रुसले बोल्दा पनि बोल्ती बन्द, त्यसै पावल र बर्नबासले बोल्दा पनि बोल्ती बन्द, बोल्ती बन्दको बन्द छ है। उनीहरूले पहिलो तर्क राखे, तर त्यसपछि चुपचापै बसेर सुनिरहेछन् ध्यान दिएर। अनि यहाँ चाहिँ यो पावल र बर्नबासको विरोध गर्ने मानिसहरूको चाहिँ आदरणीय हृदयको थपको प्रमाण हो। यानि कि त्यो थप के हो त भन्दाखेरि जो मान्छे फारसी थिए ती फारसीहरूले यस्तो सोच्दैछन् कि पावल पनि एउटा धेरै चाहिँ सुसमाचारमा एउटा चाहिँ के भने जीवनै व्यतीत गरेको मानिस हो। बर्नबास पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि हन्ना के भन्छ हनन्याह र सफरियाको समयदेखि नै बर्नबास सबैले चिनेकै मानिस हुन्। ऊ चाहिँ एकदम सबै कुराहरू दान दिएर चाहिँ परमेश्वरमा एकदमै लागेको मानिस हो, ऊ त्यो उत्साहको पुत्र हो, यसरी पनि मानिसले चिनिराखेका छन्। पावललाई पनि नचिन्ने कोही छैन, ऊ फारसीको पनि फारसी एकदम पपुलर मान्छे हो। त्यसपछि त्योभन्दा अगाडि पत्रुस बोलेको कुरा पनि ऊ आदरणीय, यसरी आदरणीय मान्छे बोलेको कुरालाई लिएर हामी के भन्न सक्छौँ त भन्दा ती फारसीहरूले यी मानिसहरूको कुरा सुन्न आवश्यक छ भनेर सबले एकदम पिन ड्रप साइलेन्ट भन्ने हुन्छ नि, एकदम चुपचाप गरेर सुनेको कुराहरू पाउँदछ। अनि ती विशेष गरेर फारसी जो विरोध गरिरहेका थिए उनीहरूको बोल्ती चाहिँ बन्द भएको कुराहरू हामी पाइरहेका छौँ। तिनीहरूले अनन्त रूपमा मुद्दा बहस गरेनन्, तिनीहरूले आफूले आफ्नो तर्क फेरि प्रस्तुत गरेनन्, किनभने तिनीहरू गलत थिए र आफ्नो गल्ती स्वीकार गर्न इच्छुक हुनेतर्फ तिनीहरू देखिन्थे। भन्नुको मतलब के त भन्दाखेरि उनीहरू जब चाहिँ पत्रुसले बोले अथवा ती फारसीहरूले आफ्नो तर्क राखे अनि पत्रुसले बोले, फेरि म हात उठाएर म बोल्छु, यसको तर्क म काट्छु भनेनन्। अनि त्यसपछि पावल र बर्नबासको पनि तर्क काट्न आएनन्। अनि यसको मतलब चाहिँ के हो भनेदेखि उनीहरूले हो हामीले पो गल्ती गर्दैछौँ कि क्या हो भन्ने किसिमको कुरा उनीहरूलाई फिल भइसकेको कुराहरू हामी पाउँदछौँ। त्यसैले उनीहरूले बोल्ती बन्द भएको छ। त्यसैले अब के गर्दैछन् त भन्दाखेरि दोस्रो पोइन्टको हामीहरूले दोस्रो कुरा हामीले विचार गर्दा याकुबको तर्क र तथ्य प्रस्तुत भनेर हामीले राखेको छौँ। याकुबले आफ्नो तर्क र तथ्य प्रस्तुत गरेका छन्। के भनेका छन् त भन्दा यो चाहिँ याकुब चाहिँ को थियो त पहिला, ल याकुबले को थियो भनेर अघि भन्छु भनेको थिएँ, अब भन्छु। यो याकुब चाहिँ को थियो त भन्दाखेरि यो याकुब जेम्स भनिन्छ। प्रेरित जेम्स थिएनन्, जसको त्यो प्रेरित जेम्स त अब के भने प्रेरित याकुब त तपाईँले हेर्नु भने प्रेरितको 12:2 नै रेकर्ड गरिएको छ। त्यहाँ चाहिँ के गरेको छ त त्यो उनी त शहीद भइसकेका छन्, उनी त मरिसकेका छन्, मरेको याकुब त आउने कुरा त भएन। त्यसकारण यी याकुब ती चाहिँ के प्रभु येशूका जुन प्रकारका ती थिए, ती चाहिँ चेला, ती याकुब होइनन् कि यी याकुब चाहिँ प्रभु येशूका भाइ हुन्। यो चाहिँ परम्परागत रूपमा जेम्स the just भनेर पनि चिनिने याकुब थिए। यिनलाई के भनिन्छ? जेम्स the just भनेर चिनिन्छ, जसलाई येशूको के भन्छ भन्दा सौतेनी भाइ भन्छ। तर खासमा सौतेनी भाइ भन्ने यहाँ शब्द प्रयोग गरेको छ, तर त्यो होइन। तर चाहिँ के भने येशूको आमा मरियम, मरियमको दिदीबहिनी मरियम समेत तीनजना, अनि ती मध्येको दिदीबहिनीहरू भनेपछि सानी आमा ठुली आमाको छोरा भनेर भन्न सकिन्छ, जो चाहिँ मत्तीको 13:55 पाइन्छ। र उनीहरूलाई यो को कसको छोरा हो के हो भन्ने बारेमा चाहिँ हामीले अलिकति बढी अध्ययन गरेर गुगलतिर हामी अलि बढी इतिहासतिर अध्ययन गऱ्यौँ भने यो पाइन्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि यो चाहिँ सानी आमा ठुली आमाको छोरा यस्तो किसिमले हामीले बुझ्न सक्दछौँ। उनी चाहिँ को थिए त भन्दा यहुदाका भाइ थिए। यहुदा एकबाट पनि हामी बुझ्दछौँ, यहुदा पनि येशूकै सानी आमा ठुली आमाको छोरा भनेर हामी मरियमको दिदीबहिनीका छोराहरू भनेर हामी बुझ्दछौँ। र याकुबको पुस्तकको लेखक पनि यिनै हुन्, जो चाहिँ के भनेदेखि याकुबको 1:1 भनिन्छ। यसको मतलब के हो भनेदेखि याकुबको पुस्तक लेख्ने मान्छे चाहिँ याकुबै हुन् भनेर भन्छौँ नि हामी, ठिक हो। तर चाहिँ कुन चाहिँ याकुब हो त भन्दा प्रेरित याकुब होइन, तर चाहिँ येशूका भाइ याकुब हो भनेर चाहिँ हामीले बुझ्नु पर्दछ। चाख लाग्दो कुरा के छ भने याकुब परिषदका अध्यक्ष थिए, पत्रुस होइन। किनभने यहाँ पत्रुस चाहिँ बोलिरहेका छन्, सबभन्दा सुरुमै उठेर पत्रुस बोलेका छन् होइन, अनि यसरी पत्रुस बोलेका छन्, उनीहरूको तर्कलाई काटेका छन्। तर अध्यक्ष चाहिँ बोल्नु पर्थ्यो थियो नि त, तर होइन, अध्यक्ष चाहिँ को थिए? याकुब थिए, पत्रुस चाहिँ होइन प्रियजनहरू। त्यसले गर्दा याकुबको थोरै परिचय मैले तपाईँलाई दिएँ। याकुब चाहिँ को थिए त भन्दाखेरि यरुसलेम परिषदका अध्यक्ष थिए। याकुब चाहिँ को थिए? यहुदाका भाइ थिए। याकुब चाहिँ को थिए? याकुबको पुस्तक लेख्ने व्यक्ति थिए। याकुब चाहिँ को थिए? अनि येशूका भाइ थिए। अनि यसरी याकुब चाहिँ को थिए त भन्दा उनलाई जेम्स the just भनेर पनि चिनिन्छ। अनि याकुब चाहिँ को, यी याकुब चाहिँ को थिएनन् त भन्दा प्रेरितको 12:2 शहीद भएका मारिएका याकुब चाहिँ यी होइनन्, ऊ त मरिसके नि त। अनि को यो घटना गर्दैछ त? आमेन। ओके, को याकुब भनेर तपाईँले, किनभने बाइबलमा धेरै नामहरू दोहोरिएको छ, त्यसले गर्दा जस्तो हेरोदको नामहरू योभन्दा अगाडि हामीले कति दोहोरिएको छ होइन, अनि यसमा पत्ता लगाउन गाह्रो हुन्छ। बाइबलमा चाहिँ हेरोद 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 मात्रै भनिएको हुन्छ, अनि यो चाहिँ हामीले फर्दर स्टडीबाट पत्ता लगाउने कुराहरू हामी गर्नुपर्नेछ। त्यसैले कारण गर्दा ती याकुबले, तिनै याकुब जो प्रभु येशूका भाइ थिए, तिनले चाहिँ के गर्दै थिए त भन्दाखेरि अब तर्क प्रस्तुत गर्दै थिए। प्रियजनहरू, अब हेर्नुहोस् है, मानिसहरूले याकुबले बोल्दाखेरि पनि चुप लाएर सुनेका छन् झन्। किन त भन्दाखेरि अरूभन्दा त याकुबको बारेमा उनीहरूले के सोचेका छन् त भन्दा, ओहो यो त येशू स्वयंको भाइ हो, नम्बर एक। यो त के हो भनेदेखि, यो त के भनेदेखि चाहिँ येशूसँग पुरै चाहिँ सम्बन्ध भएको मानिस हो। अनि नम्बर 2, नम्बर 3 चाहिँ यो चाहिँ के भने सबैको विश्वास पात्र हो। नम्बर 3, किनभने यो चाहिँ यरूशलेम परिषदको त अध्यक्ष नै हो भनिसकेपछि त उनीहरूले जसरी पत्रुस, पावल र बर्नबासको कुरा सुने, झन् याकुबको कुरा पनि, याकुबको तर्क र तथ्य पनि उनले सुन्ने त कुरै नै भयो प्रियजनहरू। त्यसैले उनीहरूले सुनेको कुराहरू पाउँदछौँ। कसरी परमेश्वरले चलाउनु हुँदो रहेछ मानिसलाई भनेर हामीले यसरी विचार गर्नुपर्दछ कि तपाईँ हामीमा पनि आज कति मानिसहरूले झुटा शिक्षा ल्याउँछन् भने तपाईँ हामी सबैजना एकतामा रहेर छलफल गरेर गर्नुपर्छ, छलफल गरेर समाधान गर्नुपर्छ। तर प्रिय जनहरू, दुःखको कुरा भन्नुपर्छ, क्रिस्चियनहरू नमिल्नेतिर धेरै जान्छन्, मिल्नेतिर कम्ती, नमिल्नेतिर धेरै, गुट बनाउनेतिर धेरै, अनि तर्क आत्मिक कुराहरूमा थोरै। यस्तो कुराहरू चाहिँ अहिले धेरै फेसन जस्तो भइरहेको छ। अनि त्यसले गर्दा अनि के भन्छ, कतिजनाले त सेवाकाई पैसाको लागि गर्छन्, अनि सेवाकाई पैसाको लागि गर्छन्। अनि त्यस्तै गरिकन प्रियजनहरू कतिपय सेवाकाई नाम कमाउनको लागि पपुलारिटी गर्छन्, कतिपय मानिसहरू चाहिँ पद पाउनको लागि गर्छन्, अनि ती पद पाउनको लागि एउटा न केही न केही सङ्घ संस्था खोल्छन्, त्यसमा अध्यक्ष हुँ भन्छन्, पुरा जुङ्गा मुठाएर हिँड्छन्। तर चाहिँ परमेश्वरले चाहिँ उसको जुङ्गा एक दिन चार पाटे मोडिदिनु हुने थाहै छैन प्रियजनहरू। त्यसैले म के भन्छु भनेदेखि हामीहरू कुनै त्यसको पदको, पपुलारिटीको अनि त्यस्तै गरिकन प्रपर्टीको पछि कुद्ने होइन। हामीहरू चाहिँ एकदम स्वतन्त्र भएर परमेश्वरपट्टि कुद्ने, परमेश्वरको वचनपट्टि कुद्ने गर्नुपर्छ। किनभने यो जिन्दगी जति पैसा भए पनि पुग्दैन, जति सुख भए पनि पुग्दैन, एक दिन त हामी जानु नै छ। त्यहाँ गएपछि हामी नर्कमा पर्यौँ भने यहाँको सुखले के गर्नु हो? क्रिस्चियन भएर के फाइदा भयो त नर्कमा पर्यो भने? त्यसले गर्दा प्रियजनहरू, हामी पनि त्यस्तो किसिमको समस्याहरू, झुट्टा शिक्षाका समस्याहरू आउँदाखेरि हामी सबै एकजुट हुन जरुरी छ प्रियजनहरू। अनि यो एकजुट हुनको लागि चाहिँ हामी के हुनुपर्दछ त भन्दाखेरि परमेश्वरमा एकदमै समर्पित व्यक्तिहरूको एउटा चाहिँ के हुनु पर्यो त भन्दाखेरि प्रार्थनाको एउटा चाहिँ के हुनु पर्यो, एउटा चाहिँ समूह भयो भने राम्रो हुन्छ जस्तो लाग्छ प्रियजनहरू। जसरी यहाँ छ अहिलेसम्म छन्, धेरै समूहहरू छन्, धेरै काउन्सिलहरू छन्, धेरै परिषदहरू छन्, धेरै सङ्घ संस्था सङ्गठन एनसिएफ के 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 छन्, थाहा नाम पनि थाहा छैन मलाई। म चाहिँ कसैको पनि कहीँ पनि सदस्य होइन, म चाहिँ प्रभु येशूको बाइबलको सदस्य हुँ। त्यसले गर्दा म कुनै सङ्घ संस्थाको पनि सदस्य होइन। त्यसले गर्दा म स्वतन्त्र छु। त्यसले गर्दा प्रियजनहरू एउटा आनन्द, छुट्टै प्रकारको आनन्द हुन्छ। त्यसले गर्दा यो आनन्द तपाईँहरूले पनि प्राप्त गर्नुहोस् भनेर म चाहन्छु प्रियजनहरू। त्यसैले गर्दा हामी एकदमै के हुनुपर्छ भनेदेखि यस्ता झुट्टा शिक्षाहरूलाई हामीले बुझाउनको लागि हामी अगाडि बढ्नु पर्दछ। त्यस्तै याकुबले यहाँ त्यो गरेका छन्। परमेश्वरले उनले के भनेका छन्, परमेश्वरले अन्य जातिहरूबाट मानिस छान्नु भएको भन्ने कुराहरू चाहिँ यहाँ गरेका छन् प्रियजनहरू। हेर्नुहोस् है, यहाँनिर आज हामी के बुझ्दैछौँ त भन्दा परमेश्वरले अन्य जातिबाट मानिस छान्नु भएको। अब हेर्नुहोस् है, यहाँनिर हाम्रो शीर्षक के थियो? अन्य जाति र मानिसको भिन्नता के हो त? अन्य जाति र मानिसहरू भनेको यसमा भिन्नता के हो त भन्ने कुराहरू हामी कुरा गर्न खोजिरहेका छौँ। यसले यहाँनिर आएर याकुबले गैर यहुदीहरू अथवा अन्य जातिहरू परमेश्वरको एउटा जाति हो भनेर जोड दिएर कुराकानी गर्दैछन्। यसले त्यति बेलाका धेरैजसो धार्मिक यहुदीहरूलाई छक्क पारिराखेको छ। किन छक्क पारिराखेको छ भने प्रियजनहरू, अन्य जातिहरू त छुनै नहुने, भेदभाव गर्नुपर्ने, यी त नर्कमा जाने मानिसहरू हुन्, त्यसैले धेरै धेरै छन्। बाइबलले पनि त्यही भनेको छ, धेरै मानिसहरू नर्कमा जान्छन्, बाटो साँघुरो छ स्वर्गमा जाने, ती यहुदीहरू जानुपर्छ।
अनि तर चाहिँ अन्य जातिहरू धेरै छन्, तिनीहरूको लागि जाने बाटो नर्क हो, एकदम खुल्लम खुल्ला बाटो छ, फराकिलो बाटो छ, त्यसकारण यिनीहरूले त प्रभु येशूलाई पाउनु हुँदैन भनेर यही अन्य जातिहरू त त्यस्तो किसिमका हुन् भनेर उनीहरूले जुन भनेका थिए। तर त्यसको विपरीतमा यहाँ याकुबले के भनिरहेछन् भनेदेखि अन्य जातिहरू यानि कि गैर यहुदीहरू पनि परमेश्वरको के हो त, परमेश्वरको एउटा जाति हो भनेर जोड दिएर कुरा गर्दाखेरि त मानिसहरू त छक्कै परेका छन्, त्यत्रो ठुलो मान्छेले भनिरहेछ अनि कसरी नपत्याउनु, अनि यो किसिमको कुराहरू चाहिँ त्यहाँ चाहिँ भएको कुराहरू हामी पाउँदछौँ। अब हामीहरू अन्य जाति र मानिसहरू भन्नाले हामीहरू थोरै ग्रिकबाट हामी कुरा गरौँ है त। अन्य जातिको लागि पुरातन ग्रिक भाषामा के शब्द चलाइएको छ भने एथने भन्ने शब्द चलाइएको छ। त्यो एथने भन्ने शब्द चाहिँ मत्तीको 28 पनि भनिएको छ। मत्तीको 28:29 भनिएको के छ तिमीहरू के त जाति जातिमा जानु भनेर भनिएको छ नि। एथने भनेर कसले भनेको? त्यो प्रभु येशू स्वयंले भनेको होइन। जाति जातिमा जानु भनेको मतलब के हो त भन्दा एथनेमा जानु भनेको, कहाँ जानु? एथनेमा जानु भनेको। अब यहाँ हेर्नुहोस् है, एथने भन्ने शब्द राखिएको छ अन्य जातिहरूको लागि। पुरातन ग्रिक भाषामा अथवा यहुदीहरूले के बुझ्दथे त भन्दाखेरि एथने भन्ने बुझ्दथे। यस खण्डमा हामीले हेर्दै जाँदा अथवा अरू खण्डमा पनि हामीले हेर्दै गर्दाखेरि अन्य जाति भनेको एथने र त्यस्तै गरिकन यस खण्डमा मानिसहरूको लागि प्रयोग भएको शब्द भनेको छुट्टै छ। फेरि त्यो मानिसहरूको लागि प्रयोग भएको शब्द भनेको लाओस। हेर्नुहोस् है, एउटा लाओस एउटा एथने। अब लाओस र एथनेमा के फरक छ यति कुरा गरौँ। त्यो चाहिँ लाओस, एथने भनेको अन्य जाति हो, अन्य जाति हो। लाओस भनेको चाहिँ मानिसहरू हो। अब एथने भनेको के हो? एथने भनेको चाहिँ के हो भने देश देश हो अथवा जात जात पनि हो, ग्रुप ग्रुप हो, विभिन्न ग्रुप हो। ओके, लाओस भनेको चाहिँ मानिस हो। अब हेर्नुहोस् है, अब यहाँ यहुदीहरूले आफूलाई ईश्वरको लाओस भन्ने ठान्दथे। को त भन्दा यहुदीहरू चाहिँ को रहेछन्? लाओस रहेछन्। यहुदीहरूले के ठान्दथे? ईश्वरको लाओस। हामी चाहिँ ईश्वरको लाओस अथवा एदोनाई लाओस भन्छ नि। अब ग्रिक भाषा भन्दा एदोनाई, एदोनाई लाओस भन्दाखेरि चाहिँ के भन्दाखेरि प्रभुका मान्छे। अनि त्यसपछि आएर मुस्लिमहरूले के भन्छन् भनेदेखि बुक अफ the people भन्छन्, होइन, पिपुल अफ the book. कहाँ book of the people? People of the book भनेको को त भन्दाखेरि यहुदीहरू। People of the book, book भनेको को के हो त भन्दाखेरि पवित्र पुस्तक। पवित्र पुस्तक भनेको के हो? बाइबल। त्यो बाइबलमा भएका मान्छे भनेको को हो त? त्यहाँको यहुदी। यहुदीलाई के भन्छ त भन्दा पिपुल अफ the book अथवा किताबका मान्छे। किताबका मान्छे भनेको को रहेछ? प्रभुका मान्छे। प्रभुका मान्छे भनेको को रहेछ? यहुदी। त्यसकारण यहुदीले भने के भन्छ? एदोनाई लाओस। एदोनाई लाओस भनेको के रहेछ? एदोनाई लाओस भनेको के रहेछ? एदोनाई भनेको ग्रिकमा प्रभु, अनि लाओस भनेको मान्छे। एदोनाई लाओस भनेको के रहेछ? प्रभुका मान्छे। प्रभुका मान्छे भनेको के हो रहेछ? अन्य जाति होइन। अब अन्य जातिलाई चाहिँ एथने भनिन्छ, अनि प्रभुका मान्छेलाई चाहिँ अथवा मानिसहरूलाई चाहिँ लाओस भनिन्छ। तिनीहरूको लागि एथने र लाओस के हुन् त? एक आपसमा विपरीत शब्दहरू हुन्। लाओस भनेको माथि जाने हो स्वर्गमा, एथने भनेको के हो त भन्दाखेरि नर्कमा जाने, विपरीत, एकदम विपरीत। कसले बुझेको? यहुदीहरूले बुझेको। के बुझ्दथे? एथने भनेको चाहिँ लाओसका उल्टा चिजहरू हुन्। त्यसो भए तिनीहरूको लागि यो सुन्नु अनौठो थियो कि अब यहाँ चाहिँ के त याकुबले चाहिँ के भन्दैछन् त भन्दा एथने पनि परमेश्वरका लाओस हुन्। अब हेर्नुहोस् है, एथने पनि परमेश्वरका लाओस हुन् भनेर भन्दाखेरि त जिन्दगीभरि अहिले वर्षौंदेखि चाहिँ लाओस र एथने कुरो बुझिरहेका मान्छेले अब एथनेहरूलाई पनि लाओसमा ल्याएर मिसाइदिँदाखेरि कति गाह्रो पर्छ। हेर्नुहोस् है, अब पुरातन कुरा अलिकति कुरा गरौँ। मेरो बुवा पण्डित हुनुहुन्थ्यो, अनि क्रिटिसाइज गरेर त होइन, अब बुवाको के क्रिटिसाइज गर्नु, त्यो बेलाको उहाँको शिक्षा यस्तो थियो। अनि जो चाहिँ हाम्रो के भने हामीलाई हाम्रो चाहिँ बालीमा लुगाहरू सिलाउने हामी चाहिँ मालदाई भन्थ्यौँ, ठुल्दाई भन्थ्यौँ, के हामी चाहिँ दाईमा लगाउँथ्यौँ। अनि उहाँहरू लुगा सिउन दसैँको बेलामा आउनुहुन्थ्यो र आँगनमा बसेर लुगा सिलाइदिनुहुन्थ्यो। अनि त्यसपछि आएर उनीहरूले बोल्न चाहन्थे, हाम्रो बुवासँग बोल्न चाहन्थे, उहाँले बोल्नुहुन्न थियो, इन्डाइरेक्ट बोल्नुहुन्थ्यो।
इन्डाइरेक्ट रूपमा बोल्नुहुन्थ्यो कि इन्डाइरेक्ट रूपमा जस्तो बोले भनेदेखि अरूसँग बोले अरूतिर फर्केर उसलाई जवाब दिने जस्तो नि, डाइरेक्ट नदिने कि जवाब। त्यस्तो किसिमको भेदभाव चाहिँ थियो। कति भेदभाव होला प्रियजनहरू। मेरो बुवालाई त्यो भेदभाव कहाँबाट आयो त भन्दा उहाँको पण्डित त्यहीँ, उहाँका शाखा सन्तानै पण्डित हुँदा हुँदै त्यो माइन्डसेट आयो नि त। अनि उहाँ वाराणसीमा गएर चाहिँ के भनेदेखि शास्त्री गरेको, आचार्य गरेको मान्छे, अनि त्यहाँ सबै पण्डितलाई पढाउने मान्छे। अनि उहाँको विचारमा त के भनेदेखि यो जातभातको भेदभाव त एकदम खतरनाक थियो। अनि म एकचोटि बेठी लगाउँदाखेरि चाहिँ मैले के भने सनाई बजाइदिएको, मैले कुटाइ पनि खाएँ। म चाहिँ त्यो बेला जातभात त्यही बेलादेखि बच्चैदेखि नमान्ने रहेछु। अहिलेसम्म परमेश्वरले मलाई यस्तो प्रकारले चलाउनु भएको छ कि जातभात मान्दै मान्दिनँ भनेर, अहिले मान्नै हुँदैन भनेर त्यही लाइनमा अहिले मेरो दाजुभाइहरू सबै पण्डित त्यहीँ गर्छन् भनेर जातभात मानिराखेका छन्। मै एकजना सनाई बजाउने मान्छे बच्चामा, म एउटालाई परमेश्वरले त्यही बेलामा तँलाई चाहिँ के छुट भन्दाखेरि एथनेको लागि छुट्याएको जस्तो एउटा विचार गर्नुहोस् है। अब एथनेको लागि छुट्याएको जस्तो गरेर चाहिँ मैले त्यो अनुभव गरिरहेको छु प्रियजनहरू। त्यस्तै गरिकन यहाँ जेम्सले, याकुबले के भनिरहेछ त भन्दा लाओसमै एथने पनि हो भन्दाखेरि त हाम्रो त्यो बेलाको हाम्रो घरभित्र त्यो चाहिँ के भने लुगा सिलाइदिन आउने दाईलाई हाम्रै चुलामा लगेर खानालाई खाना पस्केर दिएको जस्तै होइन। त्यो बेलामा हाम्रो घरमा कस्तो रणाको हुन्थ्यो होला, कस्तो सोचाइ हुन्थ्यो होला, कस्तो मेरो बुवाले के भन्नुहुन्थ्यो होला, मलाई लट्ठी लट्ठीले हान्नुहुन्थेन। मेरो साथी चाहिँ छ लुगा सिलाउने दर्जीको छोरा, तैपनि मलाई मिल्ने साथी हो, साह्रै मिल्छ, मसँगै बसेर भात खुवाउँछु भनेर भित्र चुल्हामा लगेको भए कस्तो हुन्थ्यो होला। हो, त्यो कल्पना गर्नुहोस्, कल्पना गर्न सकिन्छ? सकिँदैन। हो, त्यस्तै अवस्था यहाँ परिरहेको छ प्रियजनहरू। हो, लाओसमा एथने मिसाउने काम भइरहेछ, मानिसहरूमा अन्य जाति मिसाउने काम भइरहेछ। र उसले याकुबले के भनिरहेछ भनेदेखि परमेश्वरले नै अन्य जातिहरूबाट लाओसमा मानिस मिसाउँदै हुनुहुन्छ। तिनीहरूका लागि एथने र लाओस विपरीत भए तापनि त्यसो भए तिनीहरूको लागि अनौठो सुन्ने अनौठो कुरा होइन त, विरोधाभासको कुरा होइन त। किनभने पहिलो पटक गैर यहुदीहरूमा तिनीहरूबाट एउटा मानिस अथवा लाओस निकाल्ने काम भइरहेछ। त्यसैले गर्दा परमेश्वर चाहिँ भ्रमण गरिरहनु भएको छ भन्ने कुराहरू भइरहेछ प्रियजनहरू। कुरो बुझ्दै हुनुहुन्छ नै? यहाँनिर के भन्दैछु त म भन्दाखेरि, यहाँ के भन्दैछु भनेदेखि परमेश्वर स्वयंले अन्य जातिहरूकोमा गएर, अन्य जाति यानि कि एथने जसलाई छुनु हुँदैन भन्छौ, त्यहाँ गएर उहाँले छोइवरिकन खाइवरिकन आइसक्नु भएको छ त। परमेश्वर त लाओस हो नि त, प्रभु येशू त लाओस हो नि त, परमेश्वरको मान्छे हो नि त, मानिस हो नि त। त्यस कारणले गर्दा उहाँ चाहिँ आइसक्नु भएको छ, हामी जानु नहुने, हामी लाओस भनेर मात्रै बस्न हुन्छ? उनीहरूलाई पनि त परमेश्वरले त लाओस बनाइसक्नुभयो त, उहाँ गएर पानी पिएर खाएर बसेर। यसरी चाहिँ के त भन्दाखेरि याकुबले तर्क गरेको कुरा यसरी पाउँदछौँ। किनभने हेर्नुहोस् है, अब त्यहाँनिर आएर पत्रुसले के गर्यो, अन्य जाति कर्नेलियसकोमा जाँदाखेरि पहिला अघि मैले भनेको जस्तो परमेश्वरै पहिला पुग्नुभयो, स्वर्गदूतलाई पठाउनु भयो आफ्नो प्रतिनिधि। त्यसपछि आएर पत्रुसलाई बोलाउ भन्नुभयो, त्यहाँ पत्रुस गएपछि ठुलो धमाका नै भयो प्रियजनहरू। त्यसपछि आएर पावल र बर्नबास उतातिर के साइप्रसतिर त्यहाँ जाँदाखेरि चाहिँ के भने डर्बीतिर जाँदा, पम्फालातिर जाँदाखेरि त्यहाँ पनि त्यस्तै किसिमको धमाका भयो तिनी अन्य जातिको बिचमा, यहुदीको बिचमा भएन, बरु उनीहरूले विरोध गरे प्रियजनहरू। त्यहाँ पनि लाओस र एथनेको कुराहरू त्यहाँ पनि आइराखेको थियो। परमेश्वरले लाओस र एथनेलाई एउटै भाँडामा हाल्दै हुनुहुन्थ्यो प्रियजनहरू। त्यसैले अन्य जातिहरू र मानिसहरूको भिन्नता भनेकै के हो भने विरोधाभास हो। विरोधाभास हो, किन दुई प्रकारका मानिस हुन् भन्ने उनीहरूले बुझेको कुरा हो। किनकि पछिल्लो शब्द यानि कि लाओस प्राय यहुदीहरूले अन्य जातिको विपरीत परमेश्वरका मानिसहरूको रूपमा बुझ्दथे, अथवा परमेश्वरका मानिसहरूको विपरीत को त भन्दा अन्य जाति हुन् भनेर यसको अर्थ चाहिँ परमेश्वरका जनहरूमा अन्य जाति पनि समावेश हुन्छन् है अब, अथवा परमेश्वरका जन भनेको को को लाओस मानिसहरू, मानिसहरूमा अब के हुँदैछ त भन्दाखेरि अन्य जाति पनि मिसाइँदैछ है, मिसाइदिएको छु है, तिमीहरू अब एउटै भयो है भन्ने किसिमको कुरा चाहिँ यहाँनिर यो अर्थ हामीले पाउँदछौँ प्रियजनहरू। अब यो कुरालाई पुष्टि गर्नको लागि, यो कुरा त अब सिरियस कुरा भयो। त्यहाँ यस्तो सिरियस कुरा भएको कारणले गर्दाखेरि याकुबले के भनेको छ भनेदेखि याकुबले त्यसै भनेर मात्रै त हुँदैन प्रियजनहरू, मैले पनि त्यसै वचन बोलेर मात्रै त हुँदैन। यो चाहिँ के भनेदेखि जसरी वचन बोल्छौँ वचनले नै पुष्टि गर्नुपर्छ। त्यस्तै गरिकन याकुबले चाहिँ के भन्दैछ त भन्दाखेरि यसरी अन्य जातिहरू जसलाई छुनु हुँदैन भनेको छ त्यसलाई तपाईँको पवित्र भाँडोमा हालिसकेको छ, तपाईँको पवित्र भाँडोमा हालिसकेको छ, अर्थात् चाहिँ के भनेदेखि तपाईँको भान्से बनाइसकेको छ।
अब मिलेर एउटाले सब्जी बनाउनु, एउटाले भात बनाउनु, मिलेर खानु भनेको के दुईजना। अहिले हेर्नुहोस् त नेपालमा यो किसिमको शिक्षा दिनु जरुरी छ कि छैन? एउटाले कसरी हामी लाओस भन्छौँ, ठुला चाहिँ हामी के भन्छ भनेदेखि ठुलो जात हुँ भन्नेहरूले हामी लाओस भन्छौँ होला, अनि अरूले चाहिँ हामी एथने भन्छन् होला। अनि तर परमेश्वरले चाहिँ बाइबलमा के गर्नुभएको छ, एथनेले सब्जी पकाउनु, लाओसले भात पकाउनु, दुईजना मिलेर खानु भएर चाहिँ भनिएको कुराहरू पाउँदछौँ प्रियजनहरू। यो कुरा यहाँ नेपालमा भयो भने कस्तो शान्ति हुन्थ्यो होइन र? अनि यहाँ भेदभाव कस्तो छ, परमेश्वरले कसरी चाहिँ एउटै भाँडोमा चाहिँ राख्नुभएको रहेछ त भन्ने कुरा याकुबले भनेको कुरा। याकुबले पनि मानिसहरूलाई यस्तो सिरियस कुरा भनेको छ। यो सिरियस कुरा अहिले जतिजना हाम्रो चाहिँ के भने उपल्लो जातिहरू भन्नेहरूले सुन्दै हुनुहुन्छ भने मन पर्दैन नि, मन पर्दैन। तर म पनि त उपल्लो जाति हुँ, पावल जस्तै फारसीहरूको फारसी, म पनि बाहुनकै छोरा हुँ, पण्डितकै बच्चा हुँ म पनि। भनेपछि पावल जस्तै फारसीको फारसी भनेको जस्तै फारसी हुँ म पनि, यहुदी हुँ म पनि, तर म गएर अन्य जातिमा गरिराखेको छु त भनेको जस्तै परमेश्वरमा हामीहरू अब एकले के हुनुपर्छ, अर्कालाई के हुनुपर्छ भने एउटै भाँडोमा पकाएर मिलेर खाने भन्ने किसिमको कुरा चाहिँ हामीले यसमा बुझ्दछौँ। र याकुबले भन्दैछ कि यो कुरालाई उसले चाहिँ पुष्टि गर्नको लागि अगमवक्ताका वचनहरूबाट चाहिँ उसले पुष्टि गरेर ल्याएको छ। याकुबले यसरी भनिएको छ, जसरी लेखिएको छ याकुबले, परमेश्वरले यो नयाँ कामलाई परमेश्वरको कुनै कामको न्याय गरिनुपर्छ। अथवा याकुबले के लेखेको छ भनेर बाइबलमा हेरे, अथवा चाहिँ के भने दुईटै एथने र लाओसलाई एउटै भाँडोमा परमेश्वरले राखिसक्नु भएको छ है भनेर कहाँ भनिएको छ त? मैले मात्रै भनेको होइन, यो त मभन्दा अगाडि म जन्मिनुभन्दा अगाडिका अगमवक्ताहरूसँग परमेश्वर बोलिसक्नु भएको छ भनेर उसले चाहिँ के त भन्दाखेरि फारसीहरू भनेको फेरि कस्ता मान्छे हुन् त भन्दाखेरि धर्मशास्त्र एकदम जान्ने हुँ भन्ने मानिसहरू हुन्। त्यसैले उनीहरूलाई पुरानो धर्मशास्त्र यिनीहरूको उनको हातमै भएको जुन बाइबल छ, नयाँ नियम त थिएन नि त्यो बेलामा आफ्नो हातमा, पुरानो नियमको कतिपय कुराहरू थियो, यो के भन्छ व्यवस्थाको पुस्तक थियो, यानि कि पञ्च पुस्तक भन्छ, सुरुको 5वटा पुस्तक, अनि अगमवक्ताका पुस्तकहरू थिए, तिनीहरू त उनीहरूको हातमा थियो नि त, उनीहरू त त्यता कण्ठ गरेका थिए नि त। त्यसकारण उनीहरूलाई कहाँबाट पुष्टि गर्नु पर्थ्यो त भन्दाखेरि चाहिँ के भने अगमवक्ताकै पुस्तकबाट पुष्टि गर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि मैले भनेको कुरा तपाईँहरू पत्याउनु नहोला प्रियजनहरू हो, याकुबले भन्दैछ त्यो काउन्सिलमा, ल उसो भएदेखि तपाईँले हेर्नुहोस् त, के भन्छ अगमवक्ताको पुस्तकमा त्यो कुरालाई सहमत गरेर लेखेको छ कि छैन भन्दा कहाँ छ कहाँ छ भन्दाखेरि त ल तपाईँलाई थाहा छैन भने तपाईँलाई कण्ठ छ होइन र, फारसीहरू त कण्ठ हुन्छ बाइबल, थाहा छैन भने म बताइदिन्छु ल भनेर उसले भनेछ आमोसको 9:11-12 ल हेर्नुहोस् भनेर आमोसको 9:11-12 भनिएको वचन चाहिँ यही हो भनेर उसले त्यसको अर्थ खोलेको कुराहरू हामी पाउँदछौँ। यहाँ भनिएको छ आमोसको 11-12, 9:11-12 भनिएको कुराहरू के भन्छ त याकुबले भनेदेखि मेरो नामले बोलाइने सबै अन्य जातिहरू पनि भन्ने कुराहरू गरिएको छ। जेम्सले अथवा याकुबले उद्धृत गरेको खण्डमा अथवा आमोसको 9:11-12 यसले वास्तवमा अन्य जातिहरूलाई मुक्ति आउनेछ भनी भनेको कुराहरू पाउँदछौँ। जसरी परमेश्वरका जनहरूमा अन्य जातिहरू पनि समावेश भएका छन् भनेर भनेको जस्तै यसले वास्तवमा अन्य जातिहरूकामा मुक्ति आउनेछ, परमेश्वरको अनुग्रह आउनेछ। परमेश्वरको अनुग्रह भनेको के हो? परमेश्वरको अनुग्रह भने ग्रेस अफ गड भनेको के हो? प्रभु येशू होइन, ग्रेस अफ गड, परमेश्वर पिताको प्रेम, प्रभु येशूको अनुग्रह भनेको के हो? पवित्र आत्माको शान्ति, संगति, सहभागिता। किन त्यसै भनिएको? परमेश्वर प्रभु येशू भन्नाले ग्रेसियस पर्सन, प्रभु येशू भनेको ग्रेस यानि कि अनुग्रह। किनभने मानिसहरूले भन्छन् नि अनुग्रह बिना के पाउँदैन, मुक्ति पाउँदैन। यस के भनेको त्यो येशू बिना मुक्ति पाउँदैन भनेको प्रियजन। यसले के देखाउँछ भने वास्तवमा अन्य जातिहरूलाई पनि, अन्य जातिहरूको घर घरमा पनि अनुग्रह पुगिसक्नु भएको छ। यानि कि मुक्तिको सन्देश लिएर, यानि कि मुक्तिको के भन्छ कोसेली लिएर मानिसको घरमा जाँदा कोसेली लाने चलन छ कि छैन? प्रभु येशूसँग सिकौँ। अनि कोसेली चाहिँ के हो त भन्दा सबभन्दा राम्रो अहिले चाहिँ के भनेदेखि कोसेली लाँदाखेरि के भनेदेखि कतिपय अवस्थामा हामीले देखेका छौँ कोसेली नलगी पनि नहुने, कोसेली लाँदाखेरि पनि महँगो पर्ने भनेपछि अलिअलि के भनेदेखि कुहे कुहे खालको केरा अलि सस्तो हुन्छ, त्यो लिएर गएर च्याप्प प्लास्टिकमा हालेर प्लास्टिकै दियो अनि तुरुन्त खोलेर खाइने पनि होइन, अनि एक दुई घन्टा बसेर गफ गरेर हिँडिहालिन्छ, अनि उनीहरूले खान्छन् हातभरि कोसेली, तर खाने बेलामा चाहिँ के त भन्दा छैन भने जस्तो कोसेली त लाने कुरा भएन नि त कोसेली हामी लान्छौँ भने एकदम राम्रो कुरा लानु पर्यो नि त, नामै त कोसेली, के ल्यायो पापा, के ल्याउनु भयो पापा भनेपछि बिस्कुट चक्लेट कति राम्रो चिज लान्छ नि त हैन, खाएको जुठो पुठो बिग्रेको त लाँदैनन्। त्यस्तै गरी प्रभु येशू अनुग्रह हुनुहुन्छ। अनुग्रह चाहिँ अन्य जाति एथनेकामा जानुभएको छ। के बनेर जानुभएको छ? लाओस बनेर जानुभएको छ। अर्थात् त्योभन्दा के बनेर जानुभएको छ भन्दा अनुग्रह बनेर जानुभएको छ। के लिएर जानुभएको छ त भन्दाखेरि कोसेली लिएर जानुभएको छ। के कोसेली लिएर जानुभएको छ त भन्दाखेरि संसारमै सबैभन्दा, संसारभरिमा सबैभन्दा, पाउने भरिमा सबैभन्दा राम्रो कोसेली लिएर जानुभएको छ। त्यो राम्रो कोसेली चाहिँ के हो त अन्य जातिको लागि भन्दा मुक्ति। त्यो मुक्ति लिएर जानुभएको छ प्रियजनहरू। त्यसैले यहाँ भनिएको कुरा के छ भने याकुबले यही आमोसको 11:9-12 के भन्दछ भनेदेखि, होइन, आमोसको 9:11-12 के भनेको कुरा भन्छ भन्दा अन्य जातिहरूमा जे गर्नुभएको छ उहाँ आफै लाओसको रूपमा जानुभएको छ भनेर चाहिँ भनिएको कुराहरू छ। अब प्रभु येशू आफै लाओस भएर एथनेमा गएर मिसिनुहुन्छ भने एथने त लाओसमा मिसियो, एउटै भाँडामा त पाक्यो त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ एथने लाओस भएर एथनेमा जानु हुँदैन। त्यसकारण हामी त एथनेको लागि चाहिँ परमेश्वरले हामीलाई काम दिनुभएको छ, हामी अब जानुपर्छ। त्यहाँ गएको ठिक छ, पत्रुस गएको पनि कर्नेलियसमा ठिक छ, पावल र बर्नबास पनि चाहिँ त्यहाँ पहिलो मिसनरी यात्रामा गएको ठिक छ भनेर चाहिँ कसले के भनेको छ प्रियजनहरू, याकुबले पनि भनेको कुराहरू हामी पाउँदछौँ। अब हेरौँ आमोसको 9:11-12 चाहिँ यसरी लेखिएको छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्निर्माण गर्नेछु। दाउदको ढलेको वासस्थानलाई पुनर्निर्माण गर्नेछु भनेको के हो त? सिंहासन चाहिँ उठाउनेछु, अब त्यो कहिल्यै ढल्ने छैन। त्यसका प्वालहरू मर्मत गर्नेछु, यानि कि त्यो सबै नयाँ हुनेछ, अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु, अनि अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। अनि त्यसलाई त्यो भनेको मतलब के हो? अब त्यो सिंहासन ढलेको दाउदको सिंहासन के हुनेछ त भन्दा उठ्नेछ, अनि त्यो निर्माण हुनेछ, त्यो फेरि नयाँ हुनेछ, त्यसलाई म पुनर्जीवित गर्नेछु, यानि कि नयाँ बनाउनेछु भनेर भनिएको कुराहरू हामी पाउँदछौँ। किन त्यो गर्नु पर्यो त? ताकि किन त गर्नु पर्यो? तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जातिलाई अधिकार गरून्, यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। हेर्नुहोस् है, यहाँ एदोमका बाँकी रहेका भनेको के हो त भन्दा जो परमेश्वरमा आएका छैनन् एदोम जातिहरू हो, त्यो एदोम जातिहरूको लाइनमा पनि आधा के गर्न सकुन् त भन्दाखेरि उनीहरूमा पनि अधिकार गर्न सकुन्। अधिकार गर्नु भनेको जान सकुन्, अधिकार गर्न सकुन् भनेको उनीहरूलाई के भनेदेखि उनीहरूमा जान आउन सबै कुराहरू मिलोस्। अनि त्यसपछि एदोमको मात्रै होइन, एदोम भनेका यहुदीहरूका एक जातिहरू हुन्, तर चाहिँ के त त्यसपछि भनेको छ मेरो नाउँ भएका सबै जातिहरूलाई। सबै जाति भनेको के हो? यहाँ एथने। एदोम भनेको के हो त भन्दाखेरि लाओसको एउटा भाग, तर लाओसै भइसकेको छैन, तर लाओसै भन्नुपर्छ, लाओसको एउटा भाग, त्यसमा पनि जाउन्। बाँकी एदोमको बाँकी रहेका भनेको त्यही लाओसै भन्नु पर्यो, तर लाओसै पुरै भइसकेको छैन। यहुदी त यहुदी हुन्, तर अलिकति फरक खालका परेर छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसको छुट्टै हाँगा छ, त्यसले अब पछि हेरौँला त्यसको प्रसङ्ग आएपछि। र अनि अर्को कुरा के त, मेरो नाउँ भएका सबै जातिहरू भनेपछि एथने भनेपछि लाओस र एथने भनेपछि ती एदोमहरू लाओस त हुन् तर एथने जस्तै हुन्, अरू चाहिँ प्योर एथने हुन्, यानि कि अछुत जातिहरू हुन्। त्यसकारण ती सबै जातिमा जान सकुन् भनेर चाहिँ के गर्नुभएको छ परमेश्वरले दाउदको ढलेको वासस्थानलाई पुनर्निर्माण गर्नुभएको छ। त्यो भनेको मतलब के हो त भन्दा एउटा लाओस बनाउनु भएको छ, त्यो लाओसलाई उठाउनु भएको छ, अर्थात् त्यो लाओसै भएर आफू आउनु भएको छ, अर्थात् त्यो प्रभु येशू हो। त्यही लाओसको के भन्छ सबैको चाहिँ नेतृत्व गर्ने, नेतृत्व दिने लाओस हुनुहुन्छ। अनि हो त्यही लाओस चाहिँ के भएछ भन्दाखेरि कहाँ जाने कुरा भएको छ? एथनेमा जाने कुरा भएको कुरा छ। मण्डलीमा परिषदको कुनै मण्डलीमा, अनि यसरी मण्डलीमा चाहिँ के भनेदेखि त्यो चाहिँ परिषदमा यस्तो किसिमले याकुबले भनिसकेपछि ती फारसीहरू चुपचापै भएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, यसै गरी हामीहरूमा पनि झुट्टा झुट्टा शिक्षाहरू आयो भने हामीहरूले ती झुट्टा शिक्षाको विरुद्धमा अथवा उनीहरूलाई हामीले कुरा सम्झाउनको लागि हामीले पनि यस्तो परिषद चाहिन्छ। प्रियजनहरू, एकदमै यो परिषद चाहिन्छ र अनि हामीले के गर्नुपर्छ, उनीहरूलाई ध्यान आकर्षण गरेर हाम्रा जति मण्डलीका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि परमेश्वरको सही वचनमा डोर्याउनु पर्ने हुन्छ। नत्र भनेदेखि प्रियजनहरू के हुन्छ त भन्दा अनुग्रहलाई बङ्ग्याउने मानिसहरूले, अर्थात् परमेश्वरको वचनलाई बङ्ग्याउने मानिसहरूले के गर्छन् त भन्दाखेरि भेदभाव सिर्जना गर्छन् र अन्य जाति र मानिसहरूमा भिन्नता बनाउँदछन्। अर्थात् हामी चाहिँ इसाई हौँ, तिमीहरू चाहिँ कोही होइनौ भन्छौँ, अथवा हामी चाहिँ ठुलो मान्छे अथवा ठुलो जाति हौँ, तिमीहरू चाहिँ होइन भन्छौँ।
हाम्रो यो मण्डली त हामी चाहिँ बाहुन क्षेत्रीहरूको मात्रै हो, तिमीहरू अन्तै मण्डली खोल न, यहाँ नआऊ, यहाँ भित्र नपस भने जस्तो कुरा गर्छौँ। त्यस किसिमको चाहिँ के भन्दाखेरि हामी चाहिँ के भने सानो जाति हौँ, हामी ठुलो जातिकामा जानु हुँदैन, हामी सानो सानो जाति मिलेर मण्डली बनाऊ, त्यो पनि एउटा भावना राम्रो होइन। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ के गर्नुभएको छ, अन्य जाति र मानिसहरू जो ठुला मानिसहरू भन्छन् ती सबैलाई एउटै भाँडोमा हालिसक्नु भएको छ। त्यहाँ कुनै डिस्क्रिमिनेसन हुनु हुँदैन, त्यहाँ कुनै भेदभाव हुनु हुँदैन। त्यसैले अन्य जातिहरू र मानिसहरूमा त्यो बेलाको भिन्नता के छ त मानिसहरू भन्नाले यहुदीहरूलाई अथवा परमेश्वर मानिसहरूलाई त्यसलाई भन्छ पिपुल अफ the book भनेर भनिन्छ। अनि अन्य जाति भनेको एथने, एथने भनेको त्यो बेलाको अछुत, अछुत भनेको यहुदी भन्दा अरू मानिसहरू भनेर हामीले बुझ्नुपर्छ। तर अहिले चाहिँ अन्य जाति र एथने र लाओस सबै एकै ठाउँमा भएको कुराहरू हामी पाउँदछौँ। यसरी नै हामी अगाडि बढ्नु पर्दछ। त्यहाँनिरको काउन्सिलको कुराहरू पनि त्यही हो कि अन्य जाति अब अन्य जाति रहेन, अनि त्यसपछि मानिसहरू अब मानिसहरू रहेन, सबैजना एउटै परमेश्वरका मानिसहरू हुन्। किनभने परमेश्वर अन्य जातिकामा गएर मानिस र अन्य जाति मिसाइसक्नु भएको छ। त्यसकारण अब कुनै भेदभाव हुँदैन। त्यसकारणले गर्दाखेरि मानिसहरूलाई क्रिस्चियन बनाउनको लागि यहुदी बन्नुपर्छ भन्ने कुराहरू, पहिला यहुदी बन्नुपर्छ भन्ने कुराहरू यो झुट्टा कुरा हो, बनिरहनु पर्दैन। मोसाको अन्तर्गतमा मोसाको व्यवस्था पालन गरिरहनु पर्दैन, तर चाहिँ के भनेदेखि खतना पनि गरिरहनु पर्दैन। मात्र प्रभु येशूको अनुग्रह प्राप्त गर्यो भनेदेखि पुग्छ। किनभने प्रभु येशू अनुग्रह प्राप्त, अनुग्रही भएर प्रभु येशू मानिसहरूको बीचमा, अन्य जातिको बीचमा मुक्तिको कोसेली लिएर गएर खुवाएर आइसक्नु भएको छ। अब हामीले खुवाउनु हुँदैन, खुवाउनु पर्छ भएर यसरी कुरा चाहिँ गरिएको छ प्रियजनहरू। त्यसैले हामीलाई पनि भेदभाव हुनु हुँदैन भन्ने कुराहरू आजको शिक्षाबाट परमेश्वरले दिनुभएको छ। धन्यवाद दिन्छु। आजको वचन तपाईँहरूले ध्यान दिएर सुन्नुभएको छ। हुन्छ, फेरि पनि यसलाई दोहोऱ्याएर सुन्नुहोला, तपाईँकोमा युट्युबमा आइराखेको हुनेछ। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। हामी प्रार्थना गर्नेछौँ, आउनुहोस्। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आजको हामीले छलफल गरेका छौँ लाओस र एथनेको बीचमा अर्थात् अन्य जाति र मानिसहरूको बीचमा के भिन्नता छ, अब त्यो भिन्नता हुनुहुन्छ कि हुँदैन? प्रभु तपाईँ परमेश्वरको शास्त्रमा कुनै भिन्नताहरू छैन। ती भिन्नताहरू थिए, ती सबै भिन्नताहरू क्यान्सल भइसकेका छन्, ती सबै भिन्नताहरू रद्द तपाईँ प्रभु येशूले गरिसक्नु भएको छ। त्यसकारण आजको दिनमा हामीहरूको बीचमा पनि कुनै पनि प्रकारको भिन्नताहरू, भेदभावहरू नरहेको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, नेपालमा जुन इन्डियामा समेत जुन भेदभाव छ, जात जातिको बीचमा भेदभाव, त्यो सबै कुराहरू मेटान भएर समाप्त भएर प्रभु हुन गएको होस् भनी हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। परमेश्वर पिता, अनि प्रार्थना गर्दछौँ प्रभु, जतिजना आउनुभएको छ सबैलाई जसले वचन बुझ्नु भएको छ अझ बुझ्नलाई, गहिरिएर बुझ्नलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। सबै धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईहरु सबैजनासँग, तपाईहरुको मण्डली परिवारसँग, तपाईहरुको आफ्नो परिवारसँग, तपाईको छिमेकीको परिवारसँग अनि बाढी पीडित, पहिरो पीडितमा परेर अलमलमा पर्नुभएका, दुःखमा पीडामा पर्नुभएका सबै परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। God bless you.